त्यसो हुनाले जनताको लागि गरिरहँदाखेरि पार्टीले अवरोध गर्दाखेरि म हटेँ भने त त्यो जनताको सेवा गर्न सक्दिनँ, पाउँदिनँ भन्ने कुरा हो नि त।
भएन नि त।
त्यसो हुनाले गर्दा मलाई पार्टीभन्दा पनि जनता र अब्बल, सक्षम, साहसी र अत्यन्तै धेरै अधिकारहरू रहेछ भन्ने कुराको प्रमाणित गरेर
एउटा मेयरको पावर कति हुँदो रहेछ हैन, किन छ?
कति रहेछ भन्ने कुरा, श्रम संस्कृति पार्टीको एजेन्डा के छ भन्दाखेरि श्रम नै हो, होइन? त्यसो हुनाले त्यही श्रमलाई हामी क्रमशः र कन्टिन्यू गर्ने हो।
हो हो।
ओइलिने जग्गा सरकारको हो भने जनता कसको, होइन? धनी र गरिबलाई मेटाउने हो भने सम्पूर्ण जग्गा जति भएको जति नेपाल सरकारले स्वामित्व लिने, अनि जसलाई जे गर्न मन लाग्छ लिजमा दिने, चाहे ओइलियोस् चाहे नम्बर होस्।
नमस्कार दर्शकवृन्द, धेरै लामो समयपछि आज पनि उपस्थित भइसकेको छु। तपाईँलाई भन्ने गर्छु, मेरो स्टुडियो जहिले पनि यस्तै हुन्छ है। यो नेचुरल स्टुडियोमा आज मेरो साथमा को हुनुहुन्छ होला भन्ने कुरा त पक्कै पनि यहाँले हाइलाइट हेरिसक्नु भएको छ। अबको भावी धरान उपमहानगरपालिकाको मेयर,
मेयर होइन, प्रत्याशी, मेयरको प्रत्याशी।
मेयरको प्रत्याशी हुनुहुन्छ धनबहादुर राई। हजुर, स्वागत छ।
धन्यवाद, thank you.
आराम कुशालाई।
एकदम आराम।
कुदाई अहिले के छ हाम्रो धनबहादुर सरको अहिले?
कुदाइ अहिलेदेखि कुद्दाखेरि त पछि टाइममा त गलिन्छ होला कि, अब बिस्तारै बिस्तारै गियर बढाउनुपर्छ। अब जिम्मेवारी थपिएको छ, त्यो जिम्मेवारीलाई वहन गर्दै जनताको घर दैलो जाने, सङ्गठन विस्तार गर्ने र अभियानहरूलाई के अरे क्रमशः लाने र नयाँ योजनाहरूलाई अगाडि बढाउँदै लाने कुराहरूमा अब सोचाइहरू अब कसरी जाने भन्ने कुरामा छलफल हुँदै गरेको अवस्था हो।
हजुर। के छ तपाईँ होइन, एउटा तपाईँ सँगसँगै निना चन्द्र पनि हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो, हाम्रो दिनेश दाई हुनुहुन्थ्यो, प्रेम हुनुहुन्थ्यो होइन, ठ्याक्कै चारजनाको सुमन पनि थियो।
सुमन पनि थिए
यो चारजनाको एउटा तपाईँहरूको टिमबाट होइन, भावी मेयरको लागि तपाईँहरूको नामाङ्कन भइसकेपछि तपाईँको नाम ठ्याक्कै आइपुग्दाखेरि नि तपाईँले त्यतिखेर चाहिँ कस्तो भयो, तपाईँले सोच्नु भएको थियो यो?
होइन। अब यस्तो छ, पाँचैजना हामी सक्षम र धरान हाँक्न सक्छौँ भनेर नै आफ्नो हिसाबले सो घोषणा गरेर एउटा उम्मेदवारी हामीले चाहिँ आकाङ्क्षा व्यक्त गरेका हौँ।
हजुर, हो हो,
त्यसमा सबैभन्दा पहिला मार्ग प्रशस्त गर्ने सुमन भाइ, उहाँलाई अत्यन्त धन्यवाद छ। उहाँ योग्य हुनुहुन्थ्यो, तर उहाँको अलिक समय पनि छ, उहाँले त्यो बुझेर मार्ग प्रशस्त गर्नुभयो।
हजुर,
अन्य ठाउँ पनि उहाँको लागि धेरै उपयुक्त ठाउँहरू छन्, त्यो पनि मान्यज्यूले केही सोच्नु भएको होला। त्यस पछाडि दिनेश सर र हाम्रो प्रेम श्रेष्ठज्यू, उहाँहरू अत्यन्तै श्रमजीवी, श्रममा विश्वास गर्ने मान्छे, लामो समयदेखि देश विदेश खाएर आउनुभएको हाम्रो प्रेम श्रेष्ठ, अनि यता दिनेश सर त अझै आर्मी जस्तो मान्छे होइन, ठुलो योगदान दिएर आफ्नो उर्वर जीवनको एउटा पाटोलाई नै के अरे आर्मीमा बिताएर बचेको समयमा पनि समाजसेवा गर्नुपर्छ भनेर आउनुभएको एउटा श्रमजीवी श्रमदाता हुन् उहाँहरू, अगुवा श्रमदाता हुन्।
हो हो, किनभने लामो समयसम्म उहाँले श्रम, हो हो,
उहाँहरूले पनि यसो हेरेर उहाँले मार्ग प्रशस्त गरिदिनु भएकोमा धन्यवाद छ। र पार्टी भन्दा पद ठुलो होइन भन्ने हिसाबले उहाँहरूले जुन खालको मार्ग प्रशस्त गर्नु त्यसको लागि धन्यवाद छ।
हो
र अनि अन्तमा धनबहादुर राई र निनाचन्द्र राई दुईजना रहँदाखेरि पनि 3-4 चरणको गफ पनि भयो, राम्रै हो।
हो, दुईजनाको
उहाँले उठाएको कुराहरू पनि अत्यन्त गहन र धरानको विषयमा छ। धनबहादुर राईले गर्न खोजेको कुरा पनि त्यसै भएको छ। हुँदाहुँदै अब एउटा सिट छ, दुईवटा त हुँदैन। त्यो हिसाबले मान्यज्यूले चाहिँ अब एउटा प्रदेशमा एउटा चाहिँ नगरमा बस्नुहोस् भनेर उहाँले अनुरोध गरिरहँदाखेरि म पनि मेरै हुने, उहाँ पनि मेरै हुने भन्ने खालको हट भएपछि हाम्रो श्रद्धेय पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यन्त धेरै अप्ठ्यारो पनि पऱ्यो।
एकचोटि त तपाईँहरूको सम्भवतः
तर उहाँले चाहिँ जनमतलाई सर्वे गरेर उहाँले अब धरान नगरपालिकाको लागि चाहिँ उपयुक्त धनबहादुर राई नै ठिक हो भन्ने लागेर उहाँले यो खालको एउटा टिकटको घोषणा गर्नुभएको छ भन्ने गरेका छन्। अब यति लामो समय अगाडि टिकटको कन्फर्म गरिदिँदाखेरि पार्टीलाई पक्कै फाइदा होला।
हो हो,
पछि भोट हाल्ने समयमा गिला सिकुवाहरू सबै सकिएर श्रमदाताहरूले भोट हाल्छन् भन्ने कुरामा कुनै दुई मत छैन। तर जो उम्मेदवार छ, जसले टिकट पाउँछ, उहाँलाई चाहिँ उसलाई चाहिँ अलिकति व्यावहारिक पाटो, राजनीतिक पाटो, सामाजिक पाटोबाट अनेक किसिमबाट चाहिँ एक खालको चुनौतीहरू आउन सक्ने पनि छ। तर जे भयो त्यो राम्रो भयो, सो भयो, राम्रोको लागि गर्नुभयो। अन्य पार्टीहरूले हो भने पर्सि के अरे नामावली नवीकरण गर्ने बेलामा अथवा नोमिनेसन गर्ने बेलामा मात्रै आज जस्तो उहाँले फैसला गर्छन्, जसले गर्दा त्यो नपाउने साथी न अर्को पार्टीमा जान सक्छ, न अर्को गुट बनाउन सक्छ, न केही गर्ने डिसिजनै पाउँदैन उसले, होइन, विरोध गर्न बाहेक।
मात्रै हो हो हो।
अनि त्यो हिसाबले गर्दा मान्यज्यूले अगाडि नै गर्नुभएको छ, त्यो नयाँ पक्ष हो भन्ने लाग्छ।
यो एउटा तपाईँहरूको लागि कस्तो भइदियो भने अब छिट्टै यसरी माननीयज्यूले फल्ना मान्छे चाहिँ अब आगामी चुनावको लागि मेयरमा चाहिँ अब उठ्दै हुनुहुन्छ भनिसकेपछि त तपाईँको लागि त यो त निष्पक्ष रूपमा भयो नि त। अब अहिलेदेखि जनताको घर दैलोमा गएर भयो, जनतालाई चाहिँ फल्ना है भन्ने अर्को एउटा चिन्ने माध्यम पनि त भयो नि त तपाईँहरूलाई, होइन?
त्यो पनि एउटा कुरा हो। र अर्को कुरा चाहिँ यो कदमले चुनाव चाहिँ 84 लागिरहँदैन, लागिरहनुपर्छ भन्दैन जस्तो लाग्छ। त्योभन्दा अगाडि नै पनि चुनाव हुन सक्छ भन्ने सङ्केत पनि हुनसक्छ मलाई लागेको।
अनि कतिपयले त के पनि भन्छ भने अब हर्क साम्पाङ धरानमा हुँदाखेरि ढुङ्गा मुढा ढुङ्गे मेयरसम्मको एउटा उपनाम पाइसकेपछि अब धनबहादुर राईको पनि त उपनाम त आउला नि त फेरि त्यसमा। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब जे नाम भने पनि हाम्रो मनमा स्वार्थ छैन, खोट छैन। हामी त्यहाँबाट पैसा कमाउनुपर्छ अथवा जीवनस्तर उकास्नुपर्छ भनेर समाजसेवा राजनीति गर्न आएको पनि होइन। त्यो हिसाबले गर्दाखेरि यदि जनताको पक्षमा मान्यज्यूले भन्नुहुन्छ नि, यदि जनताको लागि बेइज्जत हुनुपर्छ, जनताको लागि निलम्बित हुनुपर्छ, राष्ट्रको लागि चाहिँ भनौँ न आलोचना सहनुपर्छ भने त्यो के अरे आलोचना सहनको लागि तयारी, बेइज्जतको लागि तयारी, होइन, के अरे गाली गलोज सहन तयारी क्या भने जस्तै उपनामसँग हामीलाई सरकार हुँदैन।
हजुर, तयार भनेपछि तपाईँहरू
उपनाम के दिन्छ भन्ने भन्दा पनि म के गर्छुसँग चाहिँ बढी सरकार हुन्छ भन्ने लाग्छ।
तपाईँले बडो सरकार जस्तै म अलिकति कहाँ जोडेँ भने सामाजिक सञ्जाल मार्फत जोड्न चाहेँ। तपाईँ दुईजना निनाचन्द्र सर र तपाईँ एउटा जुन प्याटर्नमा हुनुहुन्थ्यो, तपाईँहरूको एक दिन लामो छलफलपछि पनि दुईजनाको कुरो टुङ्गिएको थिएन, तर एक्कासी मेयर साहबले चाहिँ एउटा यस्तो स्टाटस लेखेर चाहिँ सम्बोधन गर्नुभयो तपाईँलाई।
होइन, उहाँले हामीलाई छलफलमा राख्दै हाम्रो भिजन र हाम्रो भनाइलाई समीक्षा गर्दै बाहिर उहाँले धेरै पटक चाहिँ तपाईँको चाहिँ सर्वे गर्नुभएको छ, बुझ्नु भएको छ, अनि सामाजिक सञ्जालबाट पनि धेरैचोटि गर्नुभएको छ।
हो हो।
त्यो हेर्दै उहाँले निचोडमा पुग्नु भएको हो भन्ने लाग्छ मलाई।
जस्तै उहाँको त्यो एउटा स्टाटस थियो नि, जुन स्टाटस अलिकति भाव भनौँ न एउटा मनलाई पनि अलिकति खुल्दुली खालको स्टाटस ठ्याक्कै आइसक्यो क्या, तपाईँले ठ्याक्कै हेर्ने बेला त्यतिखेर चाहिँ तपाईँको मन कस्तो भयो क्या?
होइन, अब यो चाहिँ हिजोको कुराहरू धेरै कुराहरू बिर्सिसकेको अवस्था थियो।
ह ह
हुन त त्यतिखेर पीडा मनमा कता कता कुना कुनामा कहीँ न कहीँ छ, थियो र हुन्छ पनि।
ह
तर त्यो कुराहरूलाई बिर्सेर अब नयाँ सोचतिर अगाडि बढिरहँदाखेरि उहाँले त्यो ठ्याक्कै स्टाटस हाल्दाखेरि चाहिँ त्यही पहिलाकै परिस्थिति अथवा त्यो पहिलाकै एक खालको त्यो सङ्घर्षलाई आलै तातै बनाइदिने के त्यो सबले चाहिँ गर्दाखेरि अनि मन पनि अत्यन्तै छुयो।
अह अह अह
र अभिभावक अथवा पार्टी अध्यक्ष भनेको चाहिँ यस्तो हुनुपर्छ कि हरेक कार्यकर्ता अथवा हरेक अगुवा श्रमदाताहरूको विषयमा जानकार राख्नुपर्छ भन्ने कुरा पनि त्यसले देखाउँछ क्या। अनि उहाँले चाहिँ साँच्चै भन्नु भने अत्यन्तै अब यो चाहिँ मेरो मात्रै होइन जस्तो लाग्छ क्या, हरेक श्रमदाताहरूको विषयमा उहाँको पारिवारिक ऊदेखि लिएर व्यवहारदेखि लिएर उहाँहरूले सङ्घर्ष गरेकोदेखि लिएर उहाँले कति योगदान दियो भन्ने कुरा चाहिँ मूल्याङ्कन चाहिँ मान्य श्रद्धेय पार्टी अध्यक्ष मान्य सांसदज्यू हाम्रो हर्कराज राईलाई एकाएक हुन्छ हुने रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
ह ह ह।
त्यसो हुनाले गर्दा त्यति त चाहेको हामीले आफ्नो हाम्रो अभिभावकलाई।
होइन, अब तपाईँ अलिकति बोल्दा बोल्दै पनि तपाईँ कतिपय ठाउँ श्रमदान गर्न जाँदाखेरि मास्क लगाएर पनि हिँडेको हामीले देखेका छौँ, हामीले भिडियो कैद गर्न नसके तापनि होइन। त्यो दिनहरू चाहिँ तपाईँलाई अब गरेर आउँदाखेरि सम्भवतः पार्टीले पनि कारवाही गर्ने र पनि तपाईँले छोड्नुहुन्न थियो क्या, त्यतिखेर चाहिँ कस्तो लाग्छ क्या, मलाई पार्टीले कारवाही गरे पनि मैले काम चाहिँ गर्नुपर्छ है?
होइन, यस्तो छ, मैले एउटा पार्टीलाई चाहिँ त्यहाँसम्म पुग्ने माध्यमको रूपमा र पार्टीको व्यक्तित्वहरू सम्पूर्णलाई म आदर पनि गर्छु। पार्टीले एउटा प्लेटफर्म दियो, त्यहाँसम्म आइपुग्यो होइन।
हो हो।
तर म जेको लागि जनताबाट अनुमोदित भएँ, जनताले मलाई चाहिँ जितायो, त्यो चाहिँ जनताको लागि जिताएको हो नि होइन। त्यसो हुनाले जनताको लागि गरिरहँदाखेरि पार्टीले अवरोध गर्दाखेरि म हटेँ भने त त्यो जनताको सेवा गर्न सक्दिनँ, पाउँदिनँ भन्ने कुरा हो नि त।
भएन नि त। अह अह।
त्यसो हुनाले गर्दा मलाई पार्टीभन्दा पनि जनता र नगरपालिकाको आवश्यकतालाई बढी महत्त्व दिएँ भनौँ न होइन। जनतालाई केही राहत मिल्छ अथवा राम्रो कुरालाई सपोर्ट गरेर जाँदाखेरि चाहिँ केही समुदायले राहत पाउँछ अथवा चाहिँ यो चाहिँ सही हो है भन्ने समाजले भन्छ भने त्यसको लागि चाहिँ पार्टीको पनि सबै कुरा उल्लङ्घन गर्ने कुरा आउँदैन नि त।
हो हो हो।
राम्रो पक्षलाई अँगाल्ने हो, नराम्रो पक्षलाई स्वीकार गर्ने हो नि त।
जस्तै अहिले हाम्रो माननीयज्यूले पनि के भन्नुभएको छ भने विपक्ष पार्टीको पनि उहाँहरूको राम्रो कामलाई त हामी समर्थन गरेर नै अगाडि बढ्छौँ सांसदबाट पनि, तर नराम्रो कामलाई त हामी विरोध गर्छौँ। उहाँले पनि अहिले पनि भनिराख्नु भएको छ नि, राम्रो कामको लागि त हामी अगाडि बढ्छौँ नि त।
सही कुरा हो त्यो त। समर्थन गर्नुपर्छ, समर्थन गर्नुपर्छ। तर आलोचना गर्यो भन्दैमा फेरि त्यो आलोचना गर्दा चाहिँ उहाँहरू चाहिँ साँच्चै आलोचक रहेछ भन्ने बुझ्नु पनि हुँदैन। आलोचना भनेको खबरदारी हो, खबरदारी हो, खबरदारी सहितको चाहिँ समर्थन हो भनेर के अरे सरकारले बुझ्नुपर्छ होइन, सत्ता पक्षले बुझ्नुपर्छ। सत्तारूढले चाहिँ त्यसो गर्नु हुँदैन, त्यो चाहिँ सही होइन भन्ने खालको एक खालको चाहिँ के अरे खबरदारी हो भन्ने लाग्छ।
जस्तै अब यसरी तपाईँको एउटा एक्कासी अब भावी मेयरको रूपमा तपाईँको पनि एउटा नाम आइसकेपछि सामाजिक सञ्जालमा त फेरि छन् नि त अलिकति कराउनेहरू पनि छन् धेरै। यो विषयलाई चाहिँ यहाँले पक्कै पनि हेर्नु पनि भयो होला होइन?
सामाजिक सञ्जालमा एउटा नाम सिफारिस मात्रै भएको, प्रत्याशी मात्रै भएको, तर सम्पूर्ण समर्थकहरूले, श्रमदाताहरूले, देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भोटै जितेर मेरै भइसक्यो गरेर उहाँले प्रोत्साहनहरू, हौसलाहरू, बधाईहरू, शुभकामना दिनुभएको छ।
अनि यस्तो पनि हुँदो रहेछ नि त, एउटा अब असल मान्छे जस्तै अब मेयर साहब गइसकेपछि श्रमदानकोले चाहिँ तपाईँको यहाँ सम्हाल्ने होला भन्ने अलिक दोधार दोधार पनि भइराखेको अवस्थामा तपाईँको नाम आउँदाखेरि अब तपाईँ फेरि सुरुदेखि गरिराख्ने मान्छे भइसकेपछि त उहाँहरूलाई एउटा आशाको केन्द्र त हुन्छ नि त होइन?
त्यो पनि हुनसक्छ,
एउटा एज ए लिडर हुनु र लिडर नहुनुमा त फरक पर्छ भन्ने हो नि त यो।
त्यो पनि हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले अब म अहिले मेयरको प्रत्याशी हुने बित्तिकै, टिकट पाउन बित्तिकै मैले लिडर गर्नुपर्छ भन्ने पनि छैन। किनभने आजसम्म मेयरको अनुपस्थितिमा कसले लिड गर्यो होइन, संसदीय पार्टीको श्रमदानलाई कसले हाँकिरहेको छ होइन, र नगर अध्यक्ष होला, नगर पार्टी सचिव होला, त्यहाँको इन्टायर टिम होला होइन, अनि सधैँ अध्यक्ष त निर्देशन त रहि नै रहन्छ।
हो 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 हो
त्यसो हुनाले गर्दा अब हामीले काम गर्दाखेरि चाहिँ नगर अध्यक्ष दिनेश बान्त दाईको अन्डरमा हामी गर्छौँ, उहाँको सल्लाह अनुसार गर्छौँ र मान्यज्यूको पनि परामर्श लिँदै श्रमलाई अगाडि बढाउँछौँ। अब अहिले नै तुरुन्तै सबै कुरा हुने भन्ने छैन। अब भर्खरै अब यो आउँदो चुनावको लागि लक्षित कार्यक्रमहरू हाम्रो बढी हुन्छ अनि सङ्गठन विस्तारको कुरा रहन्छ, वडा वडामा गएर चाहिँ हामी भोटहरू माग्ने कुराहरू हुन्छ। यी यावत कुराहरू हुँदै हामी श्रमलाई र अभियानलाई अगाडि बढाउने कुरामा त हामी नगर कमिटीसँग समन्वय गरेर र सदस्य अध्यक्षसँग सल्लाह गर्दै हामी अगाडि बढ्छौँ।
किनभने यो एउटा श्रम संस्कृति पार्टी एज एउटा कस्तो खालको भने यो विशुद्ध काम गर्ने पार्टी भएको हो। त्यही माथि पनि यसमा हाम्रो नेता कार्यकर्ता हुँदैन, हामी श्रमदाता हुन्छौँ, त्यही माथि पनि भनिसकेको अवस्थामा होइन।
हजुर,
जति पनि अरू विभिन्न पार्टीका अब दलहरू हेर्नुहोस् न, चुनावको बेला चाहिँ हामी यसो गर्छौँ भनेर आयो, तर अब अहिले छताबिल्ला कहाँ हरायो हरायो बालुवा पानी खना जस्तो भइरहेछ। तर श्रम संस्कृति पार्टी चाहिँ होइन, तपाईँले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सकेको जानेको काम त तपाईँहरूले त निकालिराख्नु भएको छ नि। यो एउटा विम भनौँ न, यो एउटा परिवर्तन क्या होइन?
होइन, यही नै हो परिचय भनेको चाहिँ। श्रम संस्कृति पार्टीले भिन्न छ भन्ने कुरामा चाहिँ यही हो क्या। जस्तो हिजो मेयर जितिरहँदादेखि सुरु भएको धरानको भानुचोक सरसफाइ, बिहिबारको सरसफाइ, शनिबारको श्रमदान होइन, आइतबार र सोमबार ज्येष्ठ नागरिक पार्कको श्रमदानहरू, लागु औषध सम्बन्धीको श्रमदानहरूदेखि लिएर अन्य गरिब दुखीहरूको घरहरू वासस्थानहरू बनाउने कुराहरूदेखि लिएर यो काम त अनवरत रूपमा अगाडि बढिरहेछ। चाहे मान्यज्यू सांसद भएर गएको होस्, चाहे मान्यज्यू चाहिँ मेयर भएर कार्यरत भइरहेको होस् होइन, जुनसुकै भए झरी बादल बर्खा नभनिकन क्रमशः त्यो अभियानहरू अगाडि बढिरहेको छ र बढिरहन्छ। यो नै संसदीय पार्टीको चाहिँ एउटा मूल मन्त्र हो भन्ने पनि लाग्छ। यो श्रम मात्रै निकालिदिने भने श्रम संस्कृति पार्टीको अर्थ पनि रहँदैन भन्ने लाग्छ।
जस्तै अब धरानमा चाहिँ कस्तो थियो भने माननीय अथवा पूर्व मेयर साहब हुँदाखेरि र अहिले जुन कावा मेयर हुँदाखेरिको अहिलेको फरक चाहिँ यहाँले कस्तो पाउनु भएको छ पछिल्लो समयमा?
अभिभावकत्व भन्ने कुरा चाहिँ रियलाइज गर्न सकेको छैन।
अहिले
मान्यज्यू सदनमा गइसकेपछि कार्यवाहक मेयरबाट श्रमदाताले पनि त्यो महसुस गर्न पाएको छैन।
हजुर।
श्रम संस्कृति हरेक जागिरमा छन्, ती जागिरमा हुने कर्मचारीले पनि एक खालको अभिभावकत्व क्या, अभिभावक भएर चाहिँ त्यो भूमिका निर्वाह गर्न सकेको नहुँदाखेरि चाहिँ हामी चाहिँ कोही बिना एउटा माउ बिनाको चल्ला जस्तो हो भन्ने मनभित्र लागेको छ। त्यसो हुनाले गर्दा ती श्रमदाताहरूले एउटा अभिभावकत्व पाउनुपर्छ अथवा जुनसुकै पार्टीबाट आउँदा पनि यस्तो खालको सोचाइ भएको अभिभावक आउनु पर्यो, किन भिन्न दलको नहुन सक्ने?
हो हो अभिभावक हुनु पर्यो।
हामी भोलि म नै त्यहाँ पुग्छु भन्ने त छैन नि त, राजनीति हो, हारजित हुन्छ होइन।
हो हो, छैन नि त। हुन्छ है हुन्छ।
त्यसो हुनाले गर्दा अब आउने प्रमुख अथवा अब आउने लिडर चाहिँ श्रमप्रति विश्वास गर्ने हुनुपर्छ भन्ने उहाँको जोड हो क्या।
हो हो हो, त्यहाँ जुनसुकैको दलको पुगोस्, जुनसुकैको पार्टीको पुगोस्, एज तर श्रमलाई चाहिँ होइन, हामीले बनाएको कामलाई चाहिँ उहाँले त्यो कामलाई चाहिँ संरक्षणदेखि लिएर विश्वासदेखि हरेक कुरा गर्न सक्नु पर्यो भन्ने हो भनेपछि होइन।
दलबाट
यो राजनीतिक क्षेत्रमा होइन, अबको तपाईँको सदस्यदेखि अध्यक्ष, अध्यक्षदेखिको अबको यात्रा झन्झन तपाईँको उकालिँदैछ होइन। यो एउटा
यति लामो यो यात्रा चाहिँ मैले सोचेको थिइनँ।
होइन, सोच्नु भएको थिएन तपाईँले?
अब यो एउटा स्थानीय तहमध्येको एउटा पावरफुल पद पनि हो।
हो हो हो, स्थानीय तहको त यो त
जिम्मेवारी र चुनौती अनि एकापट्टि अवसरहरू पनि थुप्रै हुन्छन्। तिनीहरूलाई चिर्दै अवसरलाई चाहिँ व्यवस्था के अरे सदुपयोग गर्दै चुनौतीलाई चाहिँ सामना गर्दै र व्यवस्थापन गर्दै अगाडि बढ्ने कुरामा एकदम पावरफुल स्थानीय तहको पदहरूमध्ये एउटा पद हो। अब त्यो ठाउँ जाने मार्ग प्रशस्त मात्रै भएको छ, पुगेको छैन।
हो हो हो,
जब जनताबाट अनुमोदित भएर त्यहाँ पुगिन्छ अनि मात्रै त्यहाँदेखि उताको कुराहरू गरौँला सकिएला।
सकिएला होइन।
र
जस्तै म तपाईँलाई अलिकति कहाँ जोड्न चाहेँ भने तपाईँ सदस्य हुँदाखेरिको एउटा एक्सपेरिमेन्ट र नि अध्यक्ष हुँदाको हुन्छ नि एउटा काम गरे कस्तो महसुस गर्नु भएको छ?
अब सदस्य हुँदा एउटा गणपूर्ण सङ्ख्याको रूपमा मात्रै, एउटा ताली बजाउनेको रूपमा मात्रै र अध्यक्षले अराएको काममा गएर त्यहाँ अनुगमन गर्ने, हेर्ने, यसो गर्ने त्यसो गर्ने भन्ने कुराहरू गर्ने एक्सपिरियन्स त्यहाँबाट बटुलियो।
हो हो,
चलायमान सदस्य नै हुनुपर्छ, अध्यक्ष त कार्यालयमा बस्ने कुरा हो।
हो,
त्यसबाट अनुभव बटुल्दै अध्यक्ष भएपछि एउटा निर्णायक पनि हुँदै अनि अनुगमन गर्दै अनि त्यहाँ सम्बन्धित ठाउँमा गएर मागेर ल्याउनेदेखि लिएर समन्वय गर्ने कुराहरू हुँदै जाँदाखेरि अब मेयर जस्तो पदमा पुगिसकेपछि त त्यहाँ त अब थुप्रै कर्मचारी छन्, थुप्रै जनप्रतिनिधिहरू छन्, ती सबलाई 105जना कति हुन्छन् जनप्रतिनिधिहरू होइन, ती सबलाई लिडर गरेर व्यवस्थापन गरेर अनि त्यहाँबाट फेरि आफूले आफूसँग भएको क्षमताको पर्फर्मेन्स देखाउनु पर्ने कुराहरू रहँदाखेरि चुनौती र अवसर बराबर छ भन्ने लाग्छ।
हो हो हो,
ती चुनौतीलाई व्यवस्थापन गर्दै सामना गर्दै यता अवसरलाई चाहिँ सदुपयोग र ग्र्याब गरेर आफू अरूभन्दा अलि अब्बल, अलि राम्रो काम गर्यो है फल्नाले भन्ने बनाउनको लागि हाम्रो अतुल के अरे हाम्रो अथक प्रयास हुने रहनेछ क्या त्यहाँ।
हो,
अब हुन त हाम्रो माथिसम्म लिङ्क हुँदैन होइन, अब पार्टीगत हिसाबले त मान्यज्यू र अब प्रदेशमा पुगेपछि लिङ्क त जोडिला, तर पनि हाम्रो दल अत्यन्तै अब 7 सिटमा खुम्चिएको दल हो।
हो हो, अवश्य पनि हो।
त्यसले गर्दाखेरि त्यहाँ माथि गएर मन्त्रालय मन्त्रीहरू मन्त्रालयहरू प्राप्त गरेको छैन। त्यसो हुँदाखेरि हामीले त्यति ठुलो आशा चाहिँ नगरौँ, तर पनि हाम्रो मान्छे माथि छ भन्न सकिने अवस्था छ। जतिखेर मेयर मान्यज्यू चाहिँ मेयर भइरहँदा उहाँको त कुनै लिङ्कै थिएन, सायद उहाँको त इलाका प्रहरी कार्यालयको डिएसपी पनि आफन्त थिएन क्या, आफ्नो नजिकको थिएन।
कोही पनि थिएन नि त। हो हो,
त्यसो हुँदासम्म त मान्यज्यू हालको तत्कालीन मेयर अहिलेको चाहिँ मान्यज्यू उहाँले धरानलाई यस्तो तरिकाले हाँक्नुभयो कि 30-40 वर्षदेखि चलाएको मेयरले भन्दा अब्बल, सक्षम, साहसी र अत्यन्तै धेरै अधिकारहरू रहेछ भन्ने कुराको प्रमाणित गरेर
एउटा मेयरको पावर कति हुँदो रहेछ होइन?
कति रहेछ भन्ने कुरा देखाएर उहाँले मेयर हुँदा हुँदा नै उहाँले चाहिँ नेताको परिभाषा परिवर्तन गरिदिनु भयो क्या, होइन, नेताको भाषा परिवर्तन गर्नु नि। त्यसो हुनाले त्यो कुरा चाहिँ ठुलो कुरा हो। मानिसहरूले त्यो समाजमा इस्टाब्लिस गर्नुभयो, समाजले त्यसलाई बुझ्ने मौका अवसर पनि पाए। त्यसले गर्दा पनि यो पदीय हैसियत, यो मेयर जस्तो पदमा सबैको आकाङ्क्षा पनि रहेको हो भन्ने लाग्छ।
हो हो,
र अब वडा सदस्य हुँदै अध्यक्ष भएर मेयरसम्म आउँदाखेरि मेयरको प्रक्रियासम्म पुग्दाखेरिको अनुभव तपाईँले भन्नुभयो। अब अध्यक्ष चलाइसकेर कार्यपालिकामा पार्टिसिपेट गरिसकेपछि चाहिँ नीति नियमहरू धेरैवटा नीति नियमहरू नगरपालिकामा बनेको छैन, त्यसलाई बनाउने कुरामा मेरो एउटा ऊ पनि हुन्छ। अनि अर्को कुरा एउटा सरकारी मूल्याङ्कन गर्ने मापदण्ड एउटा त्यो हुन्छ, त्यो पनि एउटा टाइममा, जस्तो नगरसभा टाइममा गर्ने, सङ्घ र प्रदेशको बजेटहरू टाइममा माग्ने जस्ता कुराहरूमा हाम्रो धरान धेरै चुकेको छ।
हो,
अनि लैसके के भन्ने एउटा छ, त्यो पनि त्यसको मूल्याङ्कनमा अत्यन्त तल गिरेको छ नगरपालिका, त्यसलाई पनि माथि उठाउनु छ। र धेरैवटा कार्यविधिहरू बन्न सकेको छैन होइन, ती कार्यविधिहरूलाई पनि एकदम निपुण, योग्य, त्यो विषयमा जान्ने मान्छेहरूलाई राखेर त्यो कार्यविधि बनाएर बनाइयो भने हामीलाई काम गर्न सजिलो हुन्छ, निर्णय गर्न सजिलो हुन्छ। जस्तो अहिलेको त्यो शमशेर पार्क जस्तो ठाउँबाट दैनिक आम्दानी हुने पैसाहरू होइन, त्यो दैनिक कोष, त्यो कोष, त्यसको कोष खडा गरिएको छैन, एउटा कोषमा राखेर त्यत्तिकै खर्च गरेको छ, त्यसको विधिहरू बनाएको छैन, विधानहरू प्रक्रियाहरू बनेको छैन होइन।
त्यसको प्रक्रियाहरू विधानहरू होला,
जसले गर्दा पछि अहिले कसैले केही नगर्दा त त्यो आम्दानी हुँदैछ, खर्च हुँदैछ, त्यो आफ्नो ठाउँमा छ।
ठाउँमा छ।
तर कुनै भोलिका चाहिँ सरकारी निकायबाट अनुगमन नियमन भयो भने त्यसले चाहिँ पछि भ्रष्टाचारी अथवा अनियमितता भएको चाहिँ आरोप लाग्न सक्छ, त्यसलाई विधि विधान बनाएर अथवा कुनै कोष खडा गरेर राख्नुपर्छ भन्ने कुरा पनि मैले लिएको छु।
हो हो।
त्यसमा पनि अझै खानेपानी सम्बन्धीको अभाव व्यवस्थापन गर्न, अब मुहानहरू ल्याउने कुरामा त कोशीको पानी र तमरको पानीको व्यवस्थापन नगरेसम्म अब खोला खोल्सीको पानी कुनै पनि खोला खोल्सीमा पानी नै छैन।
सम्भवतः बाहेक
मान्यज्यूले तत्कालीन मेयर हालको मान्यज्यूले ल्याइसक्नु भएको छ होइन।
ल्याइसक्नु भएको छ।
त्यसो हुँदाखेरि स्वास्थ्य शिक्षा जस्तो कुरामा पनि केही त्यसलाई चाहिँ अलिकति देखाउनुपर्छ अथवा त्यसलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने पनि लाग्छ होइन।
जस्तै तपाईँ म बोलिरहँदाखेरि होइन, जुन एउटा नगरपालिकामा यो ढिलो बजेट आउने होइन, अलिकति यो कार्यपालिका त्यसै गरी सभाहरू अलिकति ढिला सुस्ती हुनुमा चाहिँ के कारण होला जस्तो लाग्छ क्या तपाईँलाई?
के कार्यान्वयन हुनु
कार्यान्वयन अलि ढिला सुस्ती हुनुमा चाहिँ होइन?
यस्तोमा चाहिँ यस्तो छ तपाईँको, एक त मैले देखेको है अहिलेसम्म हामीले बजेट बनाउँदा ठुलो भोल्युममा बनाउँछौँ, जुन चाहिँ हाम्रो आय स्रोतभन्दा त्यसको डबल त्रिबल बजेट बनाएर भोल्युम बनाएर यतिको बनायौँ, यति वडामा दियौँ, यति नगरमा राख्यौँ भन्छौँ।
बजेट हुन्छ।
तर हामीसँग चाहिँ 4 भागमा 1 भाग मात्रै हाम्रो आम्दानी बजेट हुन्छ। त्यसले गर्दा त्यो बजेट अब पूर्ण बजेट आउने भए पो एकैचोटि यति यति तिमीहरूको वडामा विनियोजन गरेको पैसा ल तिमीहरूको पैसा भनेर पठाउनु आउँदै गर्छ, जम्मा हुँदै गर्छ, 1 लाख 2 लाख 3 लाख गर्दै वडालाई पैसा पठाउँदाखेरि त्यो काम सम्झौता गरेर काम भइसकेको हुन्छ, पैसा पुगेको हुँदैन, त्यसले पनि ढिलो भएको छ।
हो हो हो। अच्छा।
अर्को कुरा अलिकति कर्मचारीहरूबाट र जनप्रतिनिधि अथवा उपभोक्ता समितिहरूबाट पनि अलिकति त्यसलाई चुस्त दुरुस्त छिटो काम गरेर होइन, बिल भरपाई बनाएर छिटो पेसेर त्यसलाई अलिक तागेता गर्न पनि नपुगेको पनि लाग्छ। अर्को कुरा चाहिँ अनुगमनहरू ढिलो हुँदा पनि ढिलो भइरहेको अवस्था हुन्छ। त्यस्तो कुराहरूलाई चुस्त दुरुस्त राखेर नियमसम्मत पुग्छ भने त्यसलाई चाहिँ तुरुन्तको तुरुन्त निकासा गर्ने हो क्या।
हो हो हो।
नियम पुग्दैन यो कुराले भन्ने, यो कुराले अब पुग्यो भने यो कारणले जो दिइहाल्ने भनेर तपाईँको दिने गऱ्यो भने त्यस्तो ढिला सुस्ती हुँदैन।
पुगेन। सम्भवतः विकास
तर हामीसँग बजेट नै यथेष्ट नभइकन सम्झौता गरेर काम गरिएको कारणले गर्दा पनि ढिलो भएको हो भन्ने लाग्छ।
भनेपछि यो बजेट चाहिँ तपाईँको केन्द्रैबाट त्यो तरिकाले आउने रहेछ होइन? चुस्सा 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 आन्तरिक पनि।
केन्द्रबाट पनि आउने, यहाँको आन्तरिक राजस्व पनि त्यसरी ढिलो उठ्ने जस्तो कुराले गर्दाखेरि त्यस्तो हुन्छ। केन्द्रीय बजेट त जति भन्छ त्यो त उनीहरूले कति पर्सेन्ट कम गरेर पठाउने पठाइहाल्छ, तर हाम्रो यहाँको आन्तरिक राजस्व चाहिँ उठाउँदै दिँदै उठाउँदै दिँदै गर्ने कुरा चाहिँ अब असारको मसान्तसम्म उठिरहन्छ।
ए हो हो।
असारको मसान्तमा उठेको पैसा त वडामा पठाउनु त पोसिबल हुँदैन।
हुँदैन।
हामीले त जेठ 15देखि जेठ मसान्तसम्म पठाएको पैसा न कार्यान्वयन गर्न सक्छ होइन, त्यो पनि छिटो होइन भने त त्यो अब के अरे ढिला सुस्ती गरेर त्यो पनि बजेट फ्रिज हुने हुन्छ, त्यो कारणले पनि हो भन्ने लाग्छ।
यो परिपाटीलाई चाहिँ तपाईँको विचारमा यसलाई चाहिँ अलिकति कार्यान्वयन गरेर
अलिक बढी मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि जन कर्मचारीहरू धेरै चाहिएको कारणले पनि गर्दाखेरि टुक्रा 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 बजेट राख्नुको कारणले गर्दाखेरि पनि ढिला सुस्ती भएको छ। त्यो टुक्रा अलिकति कम गरेर होइन, 20वटा वार्डमा 20वटा योजना अलिक राम्रो खालको योजना पठाइदिएर त्यसलाई देखिने गरी काम गर्ने गरी गर्न पाए हुन्थ्यो भन्ने छ। तर म मान्यज्यू मेरो हुँदा मेयरको कक्षामा बसिरहँदा अब 5 लाख 2 लाख 3 लाख 50,000 जस्तो पैसा माग्न डिमान्ड गर्न आइरहेको हुन्छ। ती सबै जनता हुन्, त्यो पनि अति आवश्यक छ।
जनता हुन्, हो हो, त्यत्तिकै त माग्नु आएको हुँदैन।
त्यो भएर बाध्य भएर टुक्राएर दिनुपर्ने हुन्छ। अब 50,000को बजेटको कार्यान्वयन गर्नु र 50 लाखको बजेटको कार्यान्वयन गर्नु उस्ता उस्तै हुन्छ क्या, उस्ता उस्तै हो।
उस्तै उस्तै
त्यसो हुँदाखेरि अलिक योजनालाई कम गरेर एकमुष्ट एकमुष्ट काम गर्ने गराइयो भने त जस्तो 20वटा वडामा 20वटा योजना मात्रै हामीले विनियोजन गरेर कार्यान्वयन गर्ने हो भने 20वटा योजना कार्यान्वयन गर्ने त्यति धेरै टाइम लाग्दैन, इन्जिनियर पनि धेरै लाग्दैन, अनुगमन कम लाग्छ, धेरै कुरा बच्छ।
लाग्दैन नि त। हो हो हो।
तर त्यसो गरिरहँदा सानो सानो अति आवश्यक कुराहरू सम्बोधन हुँदैन होइन, त्यसले गर्दा त्यो बाध्यता पनि छ, त्यो कुराहरू पनि सोचिरहेको अवस्था हो।
यो अब यस्तो नि, यो कामहरूलाई, सानोतिनो कामहरूलाई होइन, अलिकति नगरले पनि गरेर श्रमदानबाट गर्दाखेरि कतिको चाहिँ लाभदायी प्रभावकारी हुन्छ जस्तो छ?
त्यही त, त्यो गर्नको लागि चाहिँ कार्यपालिकामा बहुमत पुग्नुपर्छ होइन। कार्यपालिकामा बहुमत भएपछि त्यो कार्यपालिकाले निर्णय गरेर यति सरकारी पैसा, यति श्रमदान र यति अनुदानबाट अथवा यति आर्थिक सहयोगबाट गर्ने भनेर कार्यपालिकाले निर्णय गरेर गऱ्यो भने त त्यो त ठुलो पोसिबल हुन्छ।
श्रमदान भनेपछि त्यो सम्भव चाहिँ छ।
2 लाख 6 लाखको काम चाहिँ 2 लाख चाहिँ सरकारी पैसा, 2 लाख श्रमदानबाट, 2 लाख आर्थिक सहयोगबाट गऱ्यो भने त 6 लाखको काम भयो होइन।
सरकारी पैसा, 6 लाखको काम भयो, काम पनि भनेपछि यो हामीले नगरसभामा यसलाई राख्यौँ भने कार्यपालिका अनुमोदन भयो भने
त्यसरी गर्न सकिन्छ त्यो कुरा चाहिँ। तर अब कार्यपालिकामा चाहिँ हाम्रो चाहिँ जुन दल हो, जुन दलले चाहिँ बहुमत लिएको हुनुपर्छ।
भनेपछि त्यो तरिकाको भयो भने एक्लै हुनुहुन्थ्यो,
मान्यज्यूको पालामा त एक्लै हुनुहुन्थ्यो, बहुमतै हुनुहुन्थ्यो उहाँ त स्वतन्त्रबाट हुनुहुन्थ्यो, उहाँको पक्षमा ताली बजाउने मान्छे थिएन।
कोही थिएन।
त्यसले गर्दाखेरि बडो समस्या भएको। अब हामीले 10 देखि 15 वटासम्म अथवा त्योभन्दा धेरै अथवा त्योभन्दा अलिक कम वडा हामीले जित्न सक्यौँ भने कार्यपालिकामा हाम्रो बहुमत हुन्छ, त्यस हिसाबले पनि गर्न सकिन्छ भन्ने
20वटा वडामध्ये लगभग 12-15वटा वडा जितियो भने, सकियो भने
जित्न सके सक्यो। मेरो पैमाना 10वटै वार्ड जित्दा पनि पोसिबल हुन्छ।
पोसिबल छ भनेपछि सम्भावना कतिको छ यसपालिको यो अब अहिलेको यो तरिकाले हेर्दाखेरि होइन?
अब अस्तिको सङ्घको चुनावको परिणामको हिसाबले र अहिले सदनको मान्यज्यूको एउटा जुन सुकुम्बासीको विषयमा, गरिबको विषयमा, जसको कोही छैन केही छैन उसको पक्षमा जुन खालको वकालत र आलोचना सहितको सरकारलाई एउटा खबरदारी गरिरहेको रोलले गर्दा जनताको जनमानसको मन सबैको होइन रहेछ।
हो
जनताको पक्षमा बोल्ने, जनतालाई हेर्ने, जनताको सुख दुःखमा सँगै बाँच्ने र जसको कोही छैन र केही छैन उसको सरकार हुन्छ भन्ने पार्टी चाहिँ श्रम संस्कृति पार्टी नै रहेछ भन्ने बुझाइ अलिकति भएको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी र ती सङ्घको चुनावको परिणाम हेर्दाखेरि हामी 10 देखि 15 वार्ड हामी
सजिलैसँगले
सजिलैसँग हामीले हासिल गर्न सक्छौँ अहिलेसम्मको रेसियोमा। तर अझै पनि 10-11 महिनाको चाहिँ टाइम छ।
अझै छ बाँकी।
त्यो टाइममा अब धरानको राजनीति भनेको चाहिँ भेलटारको मौसमभन्दा पनि परिवर्तनशील छ।
परिवर्तनशील।
मैले धेरैचोटि भन्ने गरेको छु, आज माथि पुगेको राजनीति भोलि जिरोमा झरिरहेको छ, पर्सि चाहिँ माथि गइरहेको छ। त्यो खालको स्थिति गर्दा हामीले यो स्थितिलाई, यो जनताको विश्वासलाई, यो जनताको आस्थालाई चाहिँ हामीले 10-11 महिनासम्म कन्टिन्यू लान सक्यौँ होइन, त्यसलाई चाहिँ क्रमशः चाहिँ यत्तिकै अवस्थामा लगिरहन सक्यौँ र योभन्दा अझै बेटर गर्न सक्यौँ भने चाहिँ हामी 10 देखि 15 वार्ड जित्नमा त्यस्तो साह्रो पर्दैन भन्ने लाग्छ।
त्यसको लागि नि तपाईँहरूको जस्तै अब एउटा स्थिरता हुन्छ नि त होइन, श्रम संस्कृति पार्टीलाई एउटा स्थिरताको रूपमा अगाडि बढिरहनका लागि चाहिँ क्या कस्तो खालको भूमिकाहरू होइन तपाईँहरूको हुन्छ?
अब हाम्रो श्रम नै हो सबभन्दा ठुलो हाम्रो प्रिन्सिपल भने पनि, सिद्धान्त भने पनि, अथवा ठुलो एजेन्डा भने पनि, अथवा यो देशमा फरक छ भने त्यही श्रम नै हो। अरू दलसँग फरक श्रम संस्कृति पार्टीको एजेन्डा के छ भन्दाखेरि श्रम नै हो होइन।
किन छ?
त्यसो हुनाले त्यही श्रमलाई हामी क्रमशः र कन्टिन्यू गर्ने हो, अभियानहरूलाई क्रमशः जारी राख्ने हो र नयाँ नयाँ योजनाहरूलाई श्रमबाट गर्ने नै हो।
हो हो।
त्यो श्रमबाट जनताले सेवा सुविधा पनि पाउँदै जान्छ, त्यसबाट प्रचार प्रसार हुँदै जान्छ, त्यसबाट चाहिँ पार्टीको प्रतिको मूल्याङ्कन पनि वृद्धि हुन्छ।
विकास पनि हुँदै जान्छ।
त्यही कुरालाई अगाडि बढाइरहनु पर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि।
अब होइन, हामी सङ्घमा चाहिँ राष्ट्रिय स्तरको चाहिँ पार्टी पनि बनियो, अब हामीले गर्नु केही छैन, मेरो पेमेन्ट जितिहालिन्छ, 10-15वटा 20वटै वार्ड जस्तो लगभग सकभग हामी जित्छौँ नै भन्ने यसलाई हात बाँधेर श्रमलाई नचलाउने हो भने चाहिँ हामी हिजो मान्यज्यू जस्तै कार्यपालिकामा एक्लै हुन बेर छैन।
कुरा फेरि बेर छैन। त्यसको लागि चाहिँ तपाईँहरूले श्रम अनिवार्य होइन, अब जस्तै विभिन्न ठाउँमा समस्या परेकोलाई उद्धार त छँदै नै छ, त्यस फिल्डमा पनि खटिनु पर्यो होइन, मुखले मात्रै काम होइन भन्ने खालको तपाईँहरूको।
अनि हजुर हजुर, फिल्डमा खट्नु पऱ्यो, जनताको सुख दुःखमा उभिनु पऱ्यो, जनताको यी जति पनि जे सुकुम्बासीको अहिले डोजर आतङ्क छ त्यसको प्रतिविरोध गर्नुपर्छ हो पनि वास्तवमा, होइन र? जग्गा चाहिँ सरकारी, जनता चाहिँ को हो त? जनता चाहिँ चाइना, अमेरिका र इन्डियाको हो त? होइन नि, होइन त?
यही देशकै हो जनता पनि।
जीवन विष्टको भनाइ अत्यन्तै रोचक लाग्छ मलाई। यदि ओइलिने जग्गा सरकारको हो भने जनता कसको, होइन? धनी र गरिबलाई मेटाउने हो भने सम्पूर्ण जग्गा जति भएको जति नेपाल सरकारले स्वामित्व लिने, अनि जसलाई जे गर्न मन लाग्छ लिजमा दिने, चाहे ओइलियोस् चाहे नम्बर होस्।
म के गर्छु, म फ्याक्ट्री चलाउँछु, मलाई कति जग्गा चाहियो, सरकारलाई बाट लिने, ट्याक्स तिर्दिने।
ट्याक्स तिर्यो होइन,
त्यहाँ त धनी गरिब देखिँदैन, सबै रोजगारी हुन्छ।
देखिँदैन नि त। हो।
यहाँ त धनी गरिब, जग्गा धेरै थोरै, जग्गा धेरै हुने बसेर खाने, गरिब हुने केही नहुनेले कोदाली खन्नुपर्ने, भारी बोक्नुपर्ने, ढुङ्गा बोक्नुपर्ने, मजदुर गर्नुपर्ने जस्तो छ नि त। ती सबैलाई जस्तो अझै त्यो गरिबले चाहिँ केही लगानी गर्छु भने पैसा पनि दिने क्या सरकारले, त्यो पैसा लगानी गरेर उसले लिजमा के अरे ट्याक्स तिर्छ। अनि फेरि त्यसैले चाहिँ अरू पूर्वाधार संरचना जस्तो आवश्यकता ड्रेनहरू बनाउने, रोडहरू बनाउने, खानेपानी बत्तीमा खर्च गर्ने जस्तो गरियो भने र हरेक विकासको काममा जनतालाई प्रोत्साहित गरेर अगाडि बढाउनुपर्छ।
हजुर हजुर,
होइन भने त सरकारी जग्गा नेपालको सरकारको हो भने, ओइलिने जग्गा पनि नेपाल सरकारको हो भने जनता पनि नेपाल सरकारको हो नि त, मान्नु पर्यो।
त्यसरी मान्नु पर्यो नि त होइन।
र यही निहत्ता बोल्न नसक्ने मान्छेको झुपडीमा ओइलिनीको नाममा, खोलाको तीरको नाममा चाहिँ डोजर चलाइन्छ भने त्यो डोजर चलाउने क्षमता सरकारले चाहिँ लिम्पियाधुरामा गएर डोजर चलाउने हैसियत राख्नुपर्छ त्यो ठाउँमा।
आश छ त्यो ठाउँमा त
त्यहाँ त विदेशी देशको चाहिँ के अरे एयरबेसहरू छन्, आर्मीहरू छन्, त्यहाँ गएर चलाउनु पर्यो।
हस्तक्षेप छ त्यहाँ। अनि
त्यहाँ चलाइसकेपछि यहाँको त त्यतिकै हटिहाल्छ नि।
अनि लो है, हामी यहाँ पनि यस्तो गर्नु बाध्य नपरोस् मात्रै भनिदियो भने।
यहाँ त लगाइयो, अब त्यहाँ लगाइयो, अब त्यो झापाको चाहिँ अथवा त्यो मधेसको चाहिँ त्यो सिमानामा अतिक्रमण भएको ठाउँमा गएर डोजर लगाओस् न, जहाँ चाहिँ नेपाली चाहिँ बोल्न सक्दैन, जसको कोही छैन केही छैन, त्यस्तो नेपालीकोमा चाहिँ गएर खोलाको नाममा, खोलाधारको नाममा, विपत्तिको नाममा, होइन, हुकुमबासीको नाममा तपाईँको डोजर चलाइन्छ भने त्यो सरकारको चाहिँ मैमत्ता हो भन्ने लाग्छ।
भनेपछि अहिलेको जुन रासपा सरकारको नेतृत्वमा अहिले अब यो देशै चलिरहेछ, यो अलिकति यसो हेर्दाखेरि गरिब दुखीको लागि चाहिँ होइन कि भन्ने एउटा अनुभव भइरहेछ नि त होइन।
होइन, उहाँहरूले के भन्नु छ भने नेपालको दलले आजसम्म अथक प्रयास गरेर सुकुम्बासीलाई समस्या समाधान गर्न कोसिस गर्यो, त्यो असफल रह्यो, त्यो तरिकाले हुन सकेन। अब यो तरिकाले चाहिँ सुकुम्बासी र हुकुमबासी छुट्याएर सुकुम्बासीको व्यवस्थापन गर्नको लागि हामी सरकार अगाडि बढिरहेका छौँ भन्छ, तर त्यहाँ त कानुन र धारामा होइन, उसको बसोबासको व्यवस्थापन, उसको घरको व्यवस्थापन, खानेको व्यवस्थापन लगेर चाहिँ जस्तै एक ठाउँबाट उठाएर अर्को ठाउँमा फेरि रिबस्ती बसाउने कुराहरू त व्यवस्थापन त गर्नु पर्यो।
हो हो, पर्यो नि त।
नेपाल हो भनेर आफू त्यो सरकारमा जाने, त्यही नेपालको संविधानलाई नमानी त्यही विधान टेकेर आफू
उक्लिए मन हो।
मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, त्यही विधानमा भएको कुरा चाहिँ जनताको पक्षमा चाहिँ लागू नहुने भन्ने कुरा हुँदैन क्या। त्यसो हुनाले गर्दा उहाँहरूले त्यो चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ। त्यसो हुनाले मेरो एउटै मात्रै प्रश्न जहिले पनि जतिखेर पनि, यदि ओइलिने जग्गा सरकारको हो भने जनता चाहिँ कसको, यति मात्रै हो।
बास त्यति। अब जाँदा जाँदै होइन, यदि तपाईँ यो चाहिँ एउटा अनएक्सपेक्टेड हो होइन, हाई पोटेन्सियल स्टाइलको, सपोज तपाईँ अबको 10 वर्षपछि मन्त्री हुनुभयो अरे भनेपछि त्यो त्यतिखेरसम्ममा त तपाईँले निकै ठुलो भिजन लिइसकेको हुन्छ, मेयरबाट पनि यताबाट पनि गइसकेको हुन्छ होइन, त्यतिखेर चाहिँ कस्तो तपाईँले कल्पना गर्नु भएको छ क्या?
हजुर, होइन, त्यतिखेर चाहिँ चेन्ज गर्नै पर्दा चाहिँ वन ऐन चेन्ज गर्नुपर्छ मैले देखेको होइन।
आहा
अनि 200 भन्दा 400% भ्याट तिरेको यातायात जुन चाहिँ अदालतमा, प्रहरी चौकीमा, भान्सारमा हामीले चाहिँ चोरी निकासी के के दुई नम्बरी भनेर कुहाइरहेको साधनहरूलाई त्यसलाई तुरुन्तको तुरुन्त जस्तो पक्रेर ल्याएर मुद्दा चलिने सुरक्षित ठाउँमा राखेर त्यसलाई फैसला हुनु बित्तिकै त्यसलाई चाहिँ सामान्य रेटमा जोसुकैले पनि किन्न सक्ने रेटमा दिएर त्यसलाई चाहिँ सरकारी उमा जम्मा गर्नुपर्छ।
आहा आहा ह ह आहा ह
वन ऐनलाई चेन्ज गरेर बाहिर देशबाट आउने आल्मुनियम फलाम जस्ता कुरा रोकेर नेपालको सखुवा जस्तो प्रजाति काठलाई, मलेसियन काठलाई रोक लगाएर यहाँको सखुवालाई प्रचलनमा ल्याउनुपर्छ, राख्नुपर्छ भन्ने लाग्छ मलाई होइन।
ह ह उहुँ, उहुँ, उहुँ,
यी कुराहरू गरेर अनि जस्तै खोला नालाको गिटी ढुङ्गा बालुवालाई सङ्घ र प्रदेशलाई होइन स्थानीय तहलाई दिएर स्थानीय तहले त्यसलाई सुरक्षित तरिकाले होइन वारिपारीको कुनै पनि के अरे बस्तीलाई जोखिम नपारिकन त्यहाँ त्यो निकालिन्छ भने त्यो बस्तीलाई संरक्षण गर्दै त्यसलाई चाहिँ निकासा गरेर त्यसलाई चाहिँ स्थानीय तहको आम्दानीमा बाँध्नुपर्छ, मलाई त्यो लागेको छ।
उहुँ, उहुँ, उहुँ,
र जस्तो जङ्गल बत्ती चाहिँ नेपालको कुनै नियमले नछुने जस्तो क्या, फाल्टै देशको नियम जस्तो।
उहुँ। अहिले भनेपछि त्यो फाल्टै देश
अब त्यही बाटोमा जङ्गल छ, त्यही बाटोमा बत्ती छ होइन, त्यही बाटो हामीले बनाउनु छ।
बत्ती छ। अँ
अब हामी बाटो बत्ती पनि हटाउनु छ, जङ्गल पनि हटाउनु छ भने हाम्रो त्यो बाटो बन्दैन क्या।
अँ ह
त्यो बाटो पनि सरकारको हो नि, जङ्गल पनि सरकारको हो नि, बत्ती पनि सरकारको हो नि त।
हो हो हो, सरकारकै हो, सरकारकै हो।
त्यसो हुनाले त्यो सबैले समन्वय गरेर कोर्डिनेसन गरेर बाटो बनाउने कुरामा त्यो बाटोको रुख हटाउनु चाहिँ बाउ काट्नु जस्तो अवस्था छ। बाउ काट्दा बरु 2-4 महिना जेल बसेर फुर्सद हुन्छ, तर रुख काट्यो भने फुर्सद हुँदैन। त्यसको चाहिँ आजीवनसम्म उसको चाहिँ त्यो मुद्दाहरू चलिरहने, त्यो नियमहरू त्यस्तो भइरहने हुनाले त्यसलाई चाहिँ लचिलो बनाएर जस्तो बाटो बनाउने कुरामा जङ्गल रह्यो, बत्ती रह्यो, त्यो सरकारले व्यवस्थित गरेर जानुपर्छ।
हो हो हो,
यस्ता कुराहरूलाई सच्याएर लानुपर्छ भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ।
किनभने अब त्यो बाटो पनि आवश्यकता हो, बत्ती आवश्यकता हो, जङ्गल पनि आवश्यकता हो।
आवश्यकता
तर यदि बाटो बनाउनेमा त कतिपय ठाउँमा हामीले आधी पिच हुन्छ, आधी चाहिँ त्यो बाटो रुखले गर्दाखेरि छेकिएकोहरू, घुमाइएको अवस्थाहरू छ।
जङ्गलले गर्दा बाटो घुमाइएको अवस्था छ।
त्यो चाहिँ समन्वय गरेर बरु त्यसलाई नेपाल सरकारले
जङ्गलले बत्तीलाई, जस्तो जङ्गलको समस्या छ भने जङ्गलले बत्तीलाई सिफारिस गर्नु पर्यो, त्यसले ओके भन्नु पर्यो।
ओके भन्नु पर्यो,
झन् बत्तीले चाहिँ जङ्गललाई सिफारिस गरेपछि ओके भन्नु पर्यो, बाटोले सिफारिस गर्यो, त्यो चाहिँ समन्वयकारी भूमिका खेल्नुपर्छ क्या।
समन्वयकारी भूमिकामा हुनुपर्ने हो क्या।
हामीले देखेको कुरा त्यो हो।
तर अब यहाँ चाहिँ फेरि के छ भने आफ्नो आफ्नै पार्टी भनौँ, आफ्नो आफ्नै एउटा सरकार जस्तो बसिरहेछ उहाँहरू। अनि अर्को कुरो चाहिँ त्यो वनमा चाहिँ धेरै काठ पातहरू पनि कुहिराखेको देखिन्छ होइन, सखुवा किन्छौँ, हाम्रो काठ चाहिँ कुहिराखेको छ, आल्मुनियम युज गरिरहेको हुन्छ।
कुहिरहेको छ। हामी मलेसियन सखुवा किन्न बाध्य छौँ, अनि चाइना इन्डियाबाट आएको आल्मुनियम फलाम जस्ता जस्ता किन्न हाम्रो मुद्रा बाहिरिरहेको छ।
त्यो हाम्रै काठलाई चाहिँ एउटा सुप हो,
त्यसो हुनाले सुलभ दाममा दिने हो भने ती आल्मुनियम फलामभन्दा धेरै वर्ष टिक्ने, माटोमा 100 वर्ष, बाहिर 100 वर्ष भन्छ नि सखुवाको उखान होइन, त्यस्तो रुखलाई चाहिँ जङ्गलमा कुहाएर मलेसियन काठ ल्याउँछौँ हामी।
100 वर्ष सखुवाको वन हो।
हाम्रो बुद्धि खोइ।
यस्तो चिजहरूलाई त हामीले त
अनि हामीलाई चाहिँ के दिएको छ भने तपाईँले रुख काट्यो भने इन्भाइरोमेन्ट खतम हुन्छ होइन, माथिको ओजन तह चाहिँ सकिन्छ, अनि चाहिँ सूर्यको चाहिँ के अरे विकिरण चाहिँ जुन चाहिँ स्वास्थ्यलाई हानि हुन्छ, त्यस्तो चिजले गर्दा हामी मर्छौँ।
सकिन्छ,
हामी मात्रै मर्छौँ र
मर्दाखेरि सबै मर्छ नि होइन।
सबै मर्ने हो नि। हामीलाई त त्यो डर देखाएर जङ्गलको नियम कडा बनाएर हाम्रो यति मूल्यवान काठपातलाई जङ्गलमा कुहाउन लगाएर उनीहरूले आफ्नो व्यापार गरिरहेको छ, त्यो बुझ्नुपर्छ। 200-400% भ्याट तिरेर लिएको गाडी एउटा सानो केसमा राखेर कुहाएर होइन, उनीहरूको त बजार त्यो चल्यो भने त उताको नयाँ गाडी बिक्छ त, उनीहरूलाई भन्सार लिनु छ, भन्सार लिनु छ, अनि त्यो गाडी बिक्दै चल्दैन भनेर उनीहरूले त यो त कुहाउनको लागि नीति बनाइरहेछ।
हो, बिक्दैन नि त त्यो त। अनि अच्छा,
हाम्रो देशले बनाएको नीति कहाँ छ र? अरू देशबाट लादिएको नीतिलाई हामी प्रयोग गरिरहेछौँ। त्यसो भए त्यो कुराहरू हामी आफै सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो चाहिँ जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई
सम्पूर्णलाई धन्यवाद छ। आज हामीले संवादमा धेरै कुरा मिश्रण रूपमा गऱ्यौँ।
हजुर
आज कमान सिंह भान्जासँग धेरै पछाडि भेट पनि भयौँ र हामीले स्थानीय तहको राजनीतिक स्थिति परिवेशदेखि लिएर माथि केन्द्र सङ्घकै कुरा पनि गऱ्यौँ, ती कुराहरू भावी मन्त्रीसम्म पनि कुरा गऱ्यौँ।
भावी मन्त्रीसम्मको हामीले
अब 10 वर्ष पछाडि मन्त्री होइन भए मट्टीमा पुगिन्छ त्यो पनि थाहा छैन होइन, तैपनि यदि मट्टीमा पुग्यो भने यो संवाद अविस्मरणीय रहनेछ भन्ने लाग्छ र सम्पूर्ण श्रमदाता, समर्थक, आर्थिक नैतिक भौतिक सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
हस्।